सन्यासी त्यही हो जसले भूमिको आधिपत्य छोडो, जसले धनको आधिपत्य छोडो, जसले आफ्नै कर्मको आधिपत्य पनि छोडो। सन्यासी वास्तवमा हाम्रो जीवनको नियति हो। हामी जन्मजात सन्यासीहरू हौँ। जति पनि मनुष्य यस जगतमा प्रकट हुन्छौँ, किनकि हामी यहाँका स्थायी बासिन्दा होइनौँ। हामी यहाँ केही पलको परिभ्रमणको लागि आएका हुन्छौँ। तर हामीलाई यो बोध गर्न, यो स्वीकार गर्न र यसलाई आत्मसात गर्न बहुत कठिन हुने गरेको म देख्दछु। तर सत्य यही हो। यसको अर्थ म यो भनिरहेको छैन कि तपाईँ कर्म नगर्नुहोस्। म यो भनिरहेको छैन तपाईँ भूमिमा अङ्कुरण उब्जाउनुहोस्, म यो भनिरहेको छैन। तपाईँ भूमिमा फुल नफुलाउनुहोस्, फल नफलाउनुहोस्, यो भनिरहेको छैन। भूमिको आधिपत्य छोड्नुको मतलब तपाईँ भूमिसँग एकाकार भएर कर्म गर्नुहोस्, तर मालिकत्वको भावबाट मुक्त हुनुहोस्। किनकि यो भूमिलाई मालिकत्व दाबी गर्ने असङ्ख्य मानिसहरू आज यहाँ अपरिचित भइसकेका छन् र हाम्रो नियति पनि त त्यही हो। मैले भन्न खोजेको यो, हामी त आरोपित चिजहरूप्रति पनि मालिकत्व दाबी गर्छौँ, तर यहाँ हाम्रो शाश्वत जीवन अथवा शाश्वत जस्तै प्रतीत हुने कुराहरूलाई पनि आफ्नो मान्दछौँ। त्यसै गरी हामी आरोपित विचार, आरोपित कर्म, आरोपित हाम्रा आचार विचारहरूलाई हामी आफ्नो धन मान्दछौँ। तर आफ्नो धन के छ? न विचार आफ्नो धन हो, न पैसा आफ्नो धन हो, न धरा आफ्नो धन हो, न घर आफ्नो धन हो। यी त हामी यस धरामा रहन्जेलका आवश्यकताहरू, आधारभूत आवश्यकताहरू, र तिनीहरूलाई पुरा गर्नु पर्दैन म यो भनिरहेको छैन। ती पुरा गर्नुपर्छ र तिनीहरूको माझ हामीले जीवन जिउनुपर्छ, ती जरुरतहरू। तर तिनीहरूको मालिकत्वको भावबाट जुन दिन हामी मुक्त हुन्छौँ, हामी सन्यासी बन्छौँ। र हामी ती भावहरूबाट मुक्त हुँदैनौँ भने पनि नि एक दिन हामीले ती चिजहरूबाट छुट्नु पर्दछ र हामी आफ्नै बोधले ती चिजहरूको दूरीलाई महसुस गर्दछौँ, एहसास गर्दछौँ। ती चिजहरू मेरा होइनन् भन्ने वास्तविकतालाई आफ्नै बोधले, आफ्नै जागरुकताले अनुभूत गर्दछौँ भने ती चिजहरू छुट्दै गर्दा हामीलाई अपनत्वको भावले जकड्दैन र हामी सहज रूपमा यस जगतबाट बिदा हुन सक्दछौँ। हो, हाम्रो जीवन, हाम्रो कर्म सजगतापूर्वक हुनुपर्छ। कर्मबाट भाग्नुपर्छ म यो भनिरहेको छैन, तर हामी जुन दिन यो अस्तित्वबाट छुटेर जान्छौँ त्यो दिन हामीले गरेका कर्म, हामीले आर्जन गरेका संसाधन, हामीले आरोपण गरेका सिद्धान्त, विचार, दर्शन, यी चिजहरू मेरा हुन् र यिनलाई म छोडेर जाँदैछु भन्ने पीडाबाट यदि मुक्त हुनु छ व्यक्तिले भने नि उसले आजैबाट सन्यासी भावका साथ कर्म गर्दा जीवन सरल बन्छ र जगतका अथवा पृथ्वीका पार्थिव चिजहरूप्रतिको मोह र त्यो मोहले जकड्ने जुन एउटा भाव छ नि, त्यसबाट हामी मुक्त हुन सक्छौँ कि जस्तो लाग्दछ। हो, हामी प्रतिपल सन्यासी हौँ। तर हामी त्यो सत्यलाई अस्वीकार गर्छौँ र भ्रमहरू निर्मित गर्छौँ। आफ्नो नित्यताको भ्रम, आफ्नो मालिकत्वको भ्रम, आफ्नो अपनत्वको भ्रम। तर यहाँ मालिकत्व दाबी गर्न योग्य कुनै चिज छैन, यहाँ अपनत्व लिन योग्य कुनै चिज छैन। वास्तवमा मेरो भन्ने कुनै चिज हुँदैन। र यो वास्तविकतालाई जुन दिन व्यक्ति जान्दछ नि, उसले कर्म छोडिरहन पर्छ, यो आवश्यकता छैन नि। तर कर्मप्रतिको मालिकत्व भाव, कर्ता भाव, गर्नेवाला म हुँ, जिउनेवाला म हुँ, सास फेर्नेवाला म हुँ, नित्य मेरो जीवन छ, म यो धराबाट कहिले पनि बिदा हुँदिनँ। अथवा समग्रमा भन्दा नित्यताको एउटा भ्रम हामी क्षणभङ्गुरतामा बाँचेर जुन निर्मित गर्दछौँ नि, त्यसले हामीलाई गहिरो अपनत्वको भावका साथ जकड्ने काम गर्दछ। र हामी यहाँ सन्यास भावका साथ जिउँदछौँ भने हामी हर चिजप्रतिको भ्रान्त अपनत्वबाट मुक्त हुन्छौँ। र जुन दिन हामी यहाँका चिजहरूको भ्रान्त अपनत्वबाट मुक्त हुन्छौँ नि, त्यही दिन हामी सन्यासी बन्छौँ। मालिक भाव छोडौँ, सन्यस्त जीवन बाँचौँ। आगमन र निगमनको त्यो कठिनतम चक्र सायद सरल हुन्छ यदि हामी कर्ता भावरहित, मालिकत्व भावरहित, अपनत्वको भावरहित जीवन जिउँछौँ, कर्म गर्छौँ भने हाम्रो जीवनमा आउने प्रक्रिया जस्तै जाने प्रक्रिया पनि सरल बन्दछ कि जस्तो मलाई लाग्छ। प्रेम नमन।